हेलो, आज चाहिँ म तपाईँहरूलाई हामी अपाङ्गता भएका व्यक्ति जो ह्विलचेयर युजर प्रयोगकर्ताहरू छन् उनीहरू चाहिँ यस्तोमा चाहिँ जाने र आउने कसरी गर्छ भनेर देखाउन खोज्दैछु। यो चाहिँ कतिलाई मोटिभेसनको अब के भन्छ यसलाई प्रेरणाको रूपमा हुनसक्छ है। म यहाँबाट जाने बेला कति इजिली जान सकिन्छ र आउने बेला पनि तपाईँको गाह्रो त हुन्छ, तर जे भए पनि हामीले चाहिँ ठाउँ खोज्नुपर्ने हुन्छ। सके आफैले ढकाल्ने, नसके वरिपरिको के छ यस्तो यिनीहरू हुन्छ जे हुन्छ त्यसको सहारा लिएर चाहिँ आउने अथवा जाने गर्नुपर्ने हुन्छ। म चाहिँ अलिकति ह्विलचेयरमा एक्टिभ भएको कारणले चाहिँ म चाहिँ व्हिली गर्छु। व्हिली गरेको कारणले व्हिली चाहिँ म यसरी आउँछु। यसलाई हेर्नु, यसरी आउन सजिलो भयो। तर नर्मल्ली आयो भने यो खन्द्राङ खन्द्राङ गर्छ। यो म तपाईँलाई अहिले देखाउने छु। अब भित्र जाने बेलाको पनि म तपाईँलाई देखाउँछु है त कसरी जान सकिन्छ। जस्तो म यहाँबाट घुमेँ, अब यहाँ ढुङ्गाहरू छ, अलिकति गाह्रो हुन्छ है। अब यहाँबाट यसरी जान त सकिँदैन। ए हेर्नु त, अब यसरी जान त हामी सक्दैनौँ होइन। यसरी जान नसकेपछि हामीले के गर्ने भन्ने चाहिँ अलिकति व्हिली गर्ने, अलिकति उठाएर यसरी जाने। अब जान त म डाइरेक्ट यताबाट यसरी जान पनि सक्छु, तर जानलाई कति कुरामा गाह्रो हुन्छ है। यो अलिकति ठाउँ गाह्रो छ। अनि अब यहाँ माथि जानलाई हामीले के गर्नु भने यतिसम्म गइसकेपछि इजिली के गरिदिनु भने हाम्रो जे छ त्यही सहारा लिने जाने। यसरी हेर्नु ल, जान सक्यो। अब यसरी तपाईँलाई घुमेको पनि देखाएँ, जान यसरी सकिन्छ, सजिलै जान सकिन्छ। अघि तपाईँलाई मैले व्हिली गरेर यहाँबाट झरेर देखाएँ नि, त्यो कति इजी थियो है। अब अहिले हेर्नु यहाँ झर्ने बेलामा कति गाह्रो हुन्छ हेर्नु है। व्हिली नगरिकन झरेको देखाउँछ है। अब व्हिली गर्दा हुन्छ, अब यसरी जाँदा चाहिँ अलिकति गाह्रो हुन्छ। जुन कुरा हामी व्हिली गर्छौँ, व्हिलीमा हाम्रो जुन कन्ट्रोल छ, व्हिलीकै सहयोगले चाहिँ हामी म्याक्सिमम् ठाउँमा चाहिँ हामी राम्रोसँग जाने र आउन सकिन्छ। व्हिली भनेको चाहिँ अब तपाईँको हाम्रो यो ह्विलचेयर प्रयोगकर्ताको लागि एउटा सिप पनि भयो र यसले चाहिँ तपाईँको दैनिक काममा चाहिँ सजिलो बनाउँछ। अब तपाईँलाई फेरि अर्को भिडियो म अर्को केही विषयमा लिएर आउँला है त।